नमस्कार, सम्पूर्ण फेसबुक हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनी तथा मान्यजनहरूमा हृदयदेखि नमन गर्न चाहन्छु। आज हजुरहरू मार्फत सानो संक्षिप्तमा समस्याको समाधान बारे बोल्न गइरहेको छु। मेरो जीवनको अनुभव हजुरहरू मार्फत सेयर गर्न गइरहेको छु। समस्याको समाधान गर्नु भनेको समस्याबाट बाहिर जानु अथवा भाग्नु, टाढा भाग्नु समस्याको समाधान होइन रहेछ। जीवनको मोडमा धेरै समस्याहरू आउँछ। त्यो समस्याहरूलाई शान्तिपूर्वक सोचेर, सम्झेर, बुझेर अगाडि बढ्नु एउटा बुद्धिमानी हुन्छ। जीवनको हरेक मोडहरूमा हामीलाई जब जब समस्या पर्छ, हामीलाई लाग्छ कि मलाई मात्रै भगवानले अर्थात् यो प्राकृतिकले समस्या थुपारिदिएको छ, अरू कसैलाई छैन। जुन मलाई पर्ने समस्या अरू कसैलाई दिए पनि हुन्थ्यो, मलाई किन दियो होला हे भगवान भनेर हामीले भगवानलाई सराप्ने गर्छौँ। तर वास्तवमा त्यो गलत जस्तो लाग्छ मलाई। मैले पनि गर्ने गर्थेँ, तर वास्तवमा अहिले आएर गलत जस्तो लाग्छ मलाई। जीवनको हरेक बाटोमा निखारता लिन और जीवनको हरेक बाटोमाबाट अगाडि बढ्नुको लागि एउटा समस्या भनेको एउटा मार्गदर्शन जस्तो लाग्यो मलाई। जब जति जति समस्याबाट मान्छे गुज्रिँदै अगाडि बढ्छ, त्यति नै त्यसले फिल, त्यति नै समस्याको समाधान गरेर बाहिर निस्किने अथवा स्ट्रङ बन्ने एउटा मौका अनुभव उसले पाइरहेको अनुभव गरेँ मैले। हुन त हर मान्छेलाई लाग्छ कि जब समस्या पर्छ आत्तिएर त्यसबाट बाहिर जबरजस्ती निस्किन खोजेर त्यसको उपाय रहन्छ। जति बेला समस्या पर्छ त्यतिखेरै हामीले गम्भीर रूपमा सोचेर त्यसको समस्याको समाधान खोज्नु बुद्धिमानी हुन्छ। कतिपयहरू त जब समस्या पर्छ, समस्याको समाधान गर्न नसकेर डिप्रेसनमा जानु, कमजोरी बन्नु, जिन्दगीभरि डिप्रेसन और डिप्रेसनमा परी एकदमै उठ्न नसक्ने गरी खस्किनु र लाइफलाई बर्बाद गर्ने कतिपय व्यक्तिहरू पनि हुन्छन्। तर कतिपय व्यक्तिहरू त्यही समस्याको समाधानबाट उसलाई मार्गदर्शन लगेर धेरै धेरै माथि उठेको कुराहरू देख्न पाइन्छ। वास्तवमा समस्याको समाधान भनेको त्यसबाट भाग्नु होइन। जुन समस्या पर्यो त्यतिखेरै नै आफूले कुन वे अपनाएर, कुन बाटो लिएर अगाडि बढ्दा यसको समाधान हुन्छ भन्ने गम्भीरतापूर्वक सोचेर, शान्तिपूर्वक सोचेर त्यो बाटो अपनाउनु भनेको महत्त्वपूर्ण मानेको छु। मलाई पनि लाग्दथ्यो समस्याको समाधान भनेको छिटो बाहिर निस्कियोस्, यसबाट उम्किन पाऊँ, यसबाट छिटो बाहिर जान पाऊँ, त्यसपछि आनन्द हुन्थ्यो, यो मलाई धेरै गाह्रो भयो भन्ने जस्तो कुराहरूले झन् अझ पीडित बनाएको हुन्छ। ठिकै छ, यसभन्दा अगाडि मलाई समस्या थिएन, अहिले समस्या आओस्, यो समस्या पनि टरेर जान्छ भन्ने एउटा आफ्नो मानसिक चेन्ज गर्नुभयो भने, गऱ्यौँ भने हामीलाई त्यो समस्याको समाधानले केही राहत, समस्याले केही राहत, समस्याको बेलामा केही राहत मिल्छ भन्दै हजुर मार्फत दुई चार शब्द व्यक्त गर्न गएँ। धन्यवाद।